मर्निङ साथीहरू, लास्ट स्वागत छ हजुरलाई फेरि पनि मेरो नेक्स्ट न्यू भ्लगमा। आयो हजुर पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चैको साथ साथीहरू हुनुहुन्छ। अनि आज चाहिँ साथीहरू हेरौँ न, मेरो भाइ बाइक सिक्दैछ होइन। सो हिजो ल्याएको थियो बाइक चाहिँ होइन, अनि आज सिक्दैछ साथीहरू भाइले होइन। सो पुरै जानेको छैन, सो कुदाउँदैछ मेरो भाइले। हेरौँ है त, प्रयास जारी छ मेरो भाइको। खोल्चीमा बस्छ है। सो सिक्नको लागि पनि हाम्रो चाहिँ यहाँ हेरौँ यत्रो ठुलो ठाउँ छ क्या, अनि एकदम सजिलो पनि छ। ओइ ओइ, सो अब घरमा दुईटा बाइक हुने भयो हाम्रो। लग्यो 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 लग्यो। मम्मी चाहिँ हेरौँ न यहाँ बिहान बिहानै एकदमै जाट बरम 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 बरम। मम्मी चाहिँ दाँत छल्दै हुनुहुन्छ। कस्तो अनुभवलाई आइरहेछ?
खै कस्तो कस्तो।
कोही कस्तो कस्तो भन्छ त्यसले त। ए गरायो त। गइ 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 गइ। हामी यस्तो त हो नि हो भन्नु अरे अब। भित्तामा ड्वाङ्ग ठेस लाग्ला नि। लासी टिकेन मलाई बाललाई फरार होइन कान्छा, पुरै कम्मरमा हात राखेर ल छिटो ल्याउन अब।
म कुदाउँछु त।
कान्छाले कुदाउँछ, कान्छा पखेटा खुट्टा बनाएर।
लान्छु बारी पछाडि।
मेरो त अलिअलि भएको फुल पनि काँचो कुचुक बनाउने भयो अभिषेकले अब। यस्तो यस्तो हुँदै कुदाउँछ अनि। साथीहरू यहाँ हाम्रो चाहिँ जेठा भाइ बाइक सिक्दैछ, अनि हाम्रो चाहिँ यहाँ रमिता हुँदैछ अहिले चाहिँ। यसो फेरि हल्लाएर गर्नु हुँदैन नि। हाँक्यो। ओइ लग्यो लग्यो, कता लाने?
कस्तो लाग्दैछ झन्, कस्तो महसुस हुँदैछ?
खुट्टा चाहिँ झन् भएको छैन अघि
यतापट्टि त अलिकति खुना त कोतार्यो,
कोठारे नि कस्तो कोठार
खुट्टा हेर्नु न अभिषेकको। मलाई त कुदाउनु,
सिकिसक्यो होइन अब
गियर चेन्ज गर्नु चाहिँ सिक्नु पाएन।
गियर चाहिँ। सो बाइक पनि सिकिसक्यो। अब घरमा दुईटा बाइक पाल्नु पर्ने भयो। बाइक एउटा थप्यो।
ऊ त्यो अब पछाडिको साइड लग्ने हो क्या।
सो आजै मात्रै कुदाएको, आज नै सिकिसक्यो होइन? आज बिहानदेखि त हो नि होइन? आज बिहान मात्रै हो। ड्याडीले बिहान हल्का सिकाउनु भयो, ड्याडीले बिहान हल्का सिकाउनु भयो, त्यहाँदेखि आफै कुदाएको सिकिसक्यो।
आया हो।
आज त्यही मात्र छ काम चाहिँ, कुदाउने मात्रै। अनि अब सिकिसक्यो।
अब त्यो के अरे यो सेल्फ हान्दैन, सेल्फ हान्ने बनाउनु पर्छ।
अब त्यो नजानेको मात्रै सिक्नु अब, नत्र त सबै सिकिसकेको छ नि। माथि स्कुलमा पुगेर पेट्रोल पनि लाएर आइसक्यो मान्छेले।
त्यो त यिनै यिनै हो।
ऊ त यो खान्छ भए चाहिँ पछि पछि स्कुलसम्म त्यो चाहिँ गल्यो बित्थामा होला।
म पनि गल्यो नि त्यस्तो।
अझ त झन् गाडीमा त ऊ त हिँडेर नि। आजै सिकेको, आजै सिकेर जानेर स्कुलमा पुगेर पेट्रोल लाएर आउन नि भ्याइसक्यो मान्छेले। सो अब चाहिँ कुद्ने रहेछ सिङ्गल त होइन?
सिङ्गल चाहिँ अब पर्फेक्ट।
जसो तसो सिङ्गल चाहिँ कुद्ने रहेछ अब।
मलाई त कुदाउँछ नि, म हो कुदाउँछु नि, मलाई त कुदाउँछ नि।
त्यसलाई त कुदाउँछ होला।
तर
कहाँ म त अहिले ह्यान्डल साह्रो कन्ट्रोल गर्न सकिरहेको छुइनँ।
आजैबाट त हो नि कहाँ अब, अहिले नै त आजको काम नै त्यही हो। बाइक सिक्दै मात्र बिहान गइसक्यो। अनि
मोमो जानुपर्छ होला यो बनाउनु।
के बनाउनु
सेल्फ
किक छ त
किक मात्रैले हुन्छ त, अप्ठ्यारो ठाउँतिर त्यो किक हानेर बस्छ उकालोतिर। अरू भन्दा पनि यही हाम्रै घरको उकालो मात्रै अलिक साह्रो हुन्छ कि मलाई,
सक्यो होइन?
यो
यहाँ उकालो त आउने बेला पनि जाने बेला पनि होइन।
अलिक गाह्रो
ड्याडीले त कस्तो हाँक्नुहुन्छ यार, सलङ अलिक अति नै उकालो छ नि त्यहाँ।
सेल्फ बनाउनु कति लाग्छ?
झन् भोलिपल्ट झार आएको बेलामा झन् बाटै देख्दैन झन् अनि कस्तो। तर ड्याडीले त कुदाउनुहुन्छ,
सेल्फ बनाउनु कति लाग्छ?
भयो।
डरै लाग्छ कहिलेचोटि।
पैसा दिनु दिनु म सेल्फ बनाउनु जानु।
ए अँ ल ल, त्यसले पनि त्यहाँ बाइक हेर्दैछ मजाले, बिरालोले नि। अघि तल गोरुले त मस्त हेर्दैछ, अभिषेकले नि बाइक लिएर आएछ भन्दै होला।
यो तेलले त अभिषेक धरान पुगेर नि आइपुग्छ।
धरानले बल्ल बल्ल कुदाउनु सक्दैछ त्यो, तर मेन रोडतिर
कहाँ यो बाटो त सक्दैन नि, यो त ढुकुरे बाटो त माथिल्लो बाटो मात्रै हो। गयो भने
भर्खर सिक्दैछ अहिले नै। कता कता जाने हतार गर्नु त परै कुरा।
अलिक पछि सिकेर दिदीलाई घुमाउनु लाने रे।
अब मलाई लानु पर्यो नि, अब भाइले सिकेको के काम त नि, भाइको बाइक अब दिदीलाई घुमाउनु लानु पर्यो नि होइन? लाने भयो मलाई, जे होस् खुसी छु। आयो
अब गियर चेन्ज गर्न सिक्नु पर्छ।
यसैमा खुसी हुनुपर्छ अब।
लैजाउँला एक दिन।
लानु पर्यो।
त्यो धरान घुमेर आउनु
कता कता हुन्छ होइन?
ड्याडीले मम्मीलाई, अनि म चाहिँ घरमा आँटो।
कान्छा घर पुग्ने। आयो मार्यो।
म नि खुट्टा अलिक भेटेपछि चाहिँ म नि सिक्ने बाइक।
काम दिन्छ त।
अभिषेकले सिकिसक्यो अब अलिक पछि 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 त यो बाइक त अहिले त
अनि खुसी छस् नि होइन भन्ने बित्तिकै बाइक आयो। हिजै भनेको, हिजै बिहान कुरा गरेको होइन बाइक भनेर, यहीँ चाहिँ एकछिन।
अभिषेकलाई त जे भने पनि झ्याप्प पुग्छ।
हामीले भनेको त केही।
अब तिमी सानै छौ नि त, अनि अलिक पछि अब गर्न सक्ने हुनु पर्यो नि त।
मलाई किन फोन नकिनेको?
फोन पनि अब अलिक पढाइसके अब अलिक राम्रो होस् भनेर नि। गर्मी भयो
दुईचोटि लड्यो टर्निङमा जान्छ।
यहाँ मासतिर दुईचोटि लड्दै थियो
बाइक स्टार्ट भएन नि त त्यहाँ। बाइक स्टार्ट गर्ने भने न्युट्रलमा फेरि गाह्रो हुन्छ नि त,
मान्छेले, ओह्रालोमा त न्युट्रलमा कुदाउँछ नि।
अनि गाह्रो हुन्छ नि न्युट्रलमा।
स्टार्ट गरेर त त्यहाँदेखि त घोइया एकैचोटि रोक्न भनेको के घरमै आइपुग्यो, म त लड्छ होला जस्तो लाग्यो, कस्तो हाँकेर ल्याएको नि।
अनि बिस्तारै ल्याउनु त हिन्दीले यस्तो यस्तो हुन्छ, अनि बरु स्पिड ल्याउनु पऱ्यो नि।
अघि स्कुलमा त अभिषेकको त यत्तिकै यत्तिकै खुट्टा कामिरहेको थियो, यत्तिकै
के भएर
कस्तो कामिरहेको थियो अरे नि। उज्जवलले नि कुदायो गुट्टु लग्दो रहेछ, त्यसले नि कुदाउँदो रहेछ त मजाले।
अनि पुगेर हिजो चाहिँ सिक्दै थियो रहेछ त। अनि थेबाको बाइकहरू
थेबाको होइन हौ, त्यसको मामाको
होइन, थेबाको नि, थेबा थियो नि, थेबा नि थियो त्यहाँतिर, थेबा त्यो सानो पो थियो, सानो रातो बाइक,
हो। सानो रातो बाइक, रातो बाइक छ त नि थेबारको,
रातो कि कस्तो छ त, कालो
सानो सानो पो थियो योभन्दा
यस्तै छ त कालो। सानो रातो कस्तो भन्छ यो दिदी चाहिँ।
भयो। खोइ कस्तो पल्सर हो कि कस्तो हो है,
जाँठालाई त अब टर्निङमै राख्नुपर्छ क्या गाडी त हुँदैन सक्दैन।
लग्दा त फेरि लग्छ त।
यो टर्निङ चाहिँ, ए टर्निङ होइन, यो ओह्रालोलाई चाहिँ यस्तो यस्तो टिक्कको बनाउनुपर्छ ग्राभल गरेर।
अलिक बढी नै उकालो भएको छ नि।
अघि डेली उकालो बिहान लैजाऊ भन्दा त माथि लगाएर भित्रतिर ल्याउँ।
आयो
तिनचोटि लडिसक्यो यो उयो ओह्रालोमा उकालोमा।
त्यति त ठिकै हो, मान्छे कति लडेर कति काचाकुचु गर्छ होइन।
मैले त त्यत्तिकै सिकेँ।
अनि
निखिलले झन् एकचोटि नलडाइसक्यो,
यस्तो यो उकालोमा त्यसले सिकेको भए त त्यो पनि लड्थ्यो नि।
तिनीहरूको त्यता माथि उत्रेसँगै मात्रै सिकेको, यहाँ सिकेकै छैन तिनीहरू। त्यो जान्ने हो, यताउता काम पर्दा मात्रै त आउँछ, यताउता आउँदैन तिनीहरू। अनि
तर कुदाउँछ यसले, त्यसले यहाँ दुईजना नि कुदाउँदो रहेछ त्यो उकालोमा। त्यसले
अनि पर्फेक्ट भइसक्यो।
सिकिसकेपछि त लगिहाल्छ नि। ममासम्म लान्छ भनेपछि त त्यो एउटा उकालो के त
म त म पनि पुग्छु नि हौ।
एक्लै। तर ममा जाँदाखेरि नि त्यो दोबाटोभन्दा तलकोमा जाने साह्रै हुन्छ नसिकिकन त कस्तो छ।
कहाँ यताबाट होइन नि त, यताबाट उता 3 नम्बर।
ए त्यताबाट राम्रो बाटो चाहिँ,
यता त बाटै राम्रो छैन कहाँ, ड्याडी त डराउँछ यता बाटो लानु।
तर ड्याडी त जाने नि त डबल पनि
डेढीले त डबल लान्छ त ठुल्ठुलो मान्छे।
खोइ माथि अप्ठ्यारो छ भन्दै थियो पल्टारमा।
अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ कि, तर पनि लानुहुन्छ ड्याडीले त अप्ठ्यारोमा
कहाँ हामीले त्यता लग्यो भने त
अप्ठ्यारै छ नि। अनि त्यो मासतिर फुपाहरू पनि त्यहाँ त अनि अप्ठ्यारो छ भनेर अनि उताबाट घुमेर हिँड्नुहुन्छ। तर ड्याडी चाहिँ त प्रायः यतैबाट हिँड्नुहुन्छ नि, त्यो उताबाट काम पर्दा मात्रै। त्यहाँको पसलटार मुनि त त्यो सोलिङ चाहिँ कस्तो लगाएको होइन, कस्तो अप्ठ्यारो छ त्यहाँ। पहिले चाहिँ खालि चिप्लो हुन्थ्यो र
डेढले त त्यहाँ त गुट्टुटु लाउनुहुन्छ।
पैसा दिनु न।
हजुर।
अँ दिदीले दिएको थियो त।
ए तँलाई दिएको थियो त है।
अँ मेरो त सबै खुत्रुको भित्र।
ओ यस्तो
अब गाडी पनि सिकिहाल्यो। अब यसले मलाई घुमाउनु लानुभयो। अनि अब बिहान पनि गयो हाम्रो यतिकै घरमा घाम झुल्किसक्यो त टनक्कै। मेरो त यहाँ हिजो हात काटेको थियो, यसो नसामै काटेछ घुम्चिने ठाउँ, कस्तो दुखिरहेको।
मेन रोडमा त लखमा त सबै गाडी आउँछ कुदाउनु।
अब नकुदाउनु होला, अब सिक्यो होला, सक्यो होला।
ए केटाले
त्यस्तो मेन रोडतिर त नि गाडी आउँदा त्यस्तोमा कुदाउनु आउँछ।
अनि सक्यो त सिकिसक्यो। अनि
त्यस्तो गाडी आउने बेलामा त्यो
कस्तो सिक अब त कन्ट्रोल गर्न सकिसक्यो त अब त।
निखिल कहिले गयो धनकुटा?
ऊ अनि काम गर्नु गयो अरे के अरे, अनि केटा त झगडा गरेर
निखिल नै गएको थियो धनकुटा? धनकुटा बजार भनेर लगाइरहेको थियो।
धनकुटा पो गएको हो,
धनकुटा गएको काम गर्नु झगडा गरेर अब आएको अरे त यिनीहरू।
हाम्रो गाउँको मान्छेहरू काम गर्नुमा आयो, गएको मान्छेहरू झगडा गरेर आउँछ। अनि के भन्नु र,
धनकुटा बजार भनेर टिकटकमा लगाइरहेको थियो।
दमक रहेछ अहिले।
अहिले दमक गएको रहेछ फेरि
निखिलले बाइकै लगेर गएको थियो कि।
के कहाँ बाइक त यहीँ छ नि, त्यो अलिक कुदाउँदैछ।
त्यो चाहिँ।
त्यो त त्यतिकै भागेर गएको अरे भनेर होइन, त्यहाँ धनकुटादेखि लापा खेलेर
ए घरदेखि ए अनि यहाँ 2 नम्बरमा बस्छ निखिल,
खै को बस्छ
तल चाहिँ धीरज।
खोइ अघि त थिएन तिर घरमै घाँसमा जाने मात्रै थियो अहिले अघि भर्खर।
अनि 10 बजीदेखि त हो, अनि
होइन बिहानदेखि त हो, दिउँसो मात्रै गर्छ त्यसले।
10 बजीदेखि मात्रै।
ल त साथीहरू, हाम्रो चाहिँ आज बिहान गइसक्यो यति नै। अब अल्छी लागिसक्यो, बाइक कुदाएको हेऱ्यो बस्यो।
सेल्फ हान्नु चाहिँ छोड्यो क्या, के भयो भयो बाइक।
लु सिक सिक।
सो साथीहरू, अब यो चाहिँ उता 3 नम्बरतिर घुम्न जाने अरे। लु त्यहाँ लड्यो भने चाहिँ बिजोग हुन्छ नि। माथिको सेल्फ चाहिँ अहिले रहेन रहेछ, बिग्रेछ। अब के भएको नि, बेला बेला लाग्दो रहेछ। अनि सो अब चाहिँ जाने रे 3 नम्बरतिर घुम्नलाई गयो, जाने भयो अब यो पनि बाइकमा घुम्नलाई। कोही खतरा कुदाएर लान्छ त्यसले त, टर्निङ पनि मजाले घुमाउँदो रहेछ त होइन। माथि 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 पुग्यो, डाँडा कट्यो। के साह्रो खतरा हाँकेर लाँदो रहेछ त्यसले त। सो भाइ चाहिँ गयो अब घुम्नलाई।